ओम शान्ति। पतित पावन दुःखहर्ता सुखकर्ता ज्ञान सागर शिव बाबा यस धरामा अवतरित भएर हामी आत्माहरू जो दुखी भएका छौँ यस समयमा हाम्रो सारा दुःख हरेर सुख दिनुहुन्छ र सुखको मार्ग बताउनुहुन्छ। त्यसैले बाबा समान हामीले पनि सबलाई सुख दिने कार्य गर्नुपर्छ। सबैको दुःखलाई हरेर सुखको मार्ग बताउने कार्य गर्नुपर्दछ। यो सन्देश यदि हामी आत्माहरूलाई दिन्छौँ भने ती आत्माहरू पनि बाबाको यादमा रहेर दुःखबाट मुक्त हुन्छन्, सुख प्राप्त गर्छन्। त्यो पनि 21 जन्मको लागि सुख प्राप्त गर्छन्। त यो कति ठुलो सेवा छ। त यस्तो सेवा बाबाले आएर हामीलाई गर्न सिकाउनुहुन्छ। त्यसैले यस सेवामा हामी सफल हुनको लागि निरअहङ्कारी बन्नुपर्दछ। बाबा समान निरअहङ्कारी बनेर बाबाको सन्देश सबलाई दिनु छ। बाबा कति धेरै सेवा गर्नुहुन्छ, फेरि पनि बाबामा कुनै लोभ लालच अहङ्कार छैन। बाबा हामीलाई मनुष्यबाट देवता बनाउनुहुन्छ, बेगर टु प्रिन्स बनाइदिनुहुन्छ। फेरि पनि बाबामा कुनै अहङ्कार छैन। बाबा बच्चाहरूलाई बनाउनुहुन्छ प्रिन्स प्रिन्सेस, तर बाबा स्वयं आफू सत्युगी दुनियाँमा आउनुहुन्न, राज्य गर्नुहुन्न, बच्चाहरूलाई नै त्यो सिटमा राखिदिनुहुन्छ। त्यसैले बाबा निष्काम सेवाधारी हुनुहुन्छ। त आजको वाणी छ 2083 साल श्रावण 14 गते बिहिबार, तदनुसार 30/7/2026 को बाबाको अनमोल मधुर महावाणी छ। मीठे बच्चे, बाबा जस्तो निरअहङ्कारी र निष्काम सेवाधारी कोही छैन। बाबाले सारा विश्वको बादशाही बच्चाहरूलाई दिएर आफू वानप्रस्थमा जानुहुन्छ। सारा सम्पत्ति बच्चाहरूलाई दिएर फेरि आफू वानप्रस्थमा जानुहुन्छ। त्यसैले बाबा जस्तै निष्काम सेवाधारी निरअहङ्कारी बन्नु छ। हुन त बाबा मात्रै निष्काम सेवाधारी हुनुहुन्छ। हामी आत्माहरू कर्म गर्छौँ त त्यो उसको फल अवश्य पनि प्राप्त गर्छौँ, भोग्छौँ त्यो फल। तर बाबा यसरी महान कार्य गरेर पनि त्यसको फल प्राप्त गर्नुहुन्न, अर्थात् आफू विश्वको बादशाही प्राप्त गर्नुहुन्न, सारा बच्चाहरूलाई नै दिनुहुन्छ। प्रश्न, बाबाको कुन सन्देश तिमीले सारा विश्वलाई बताउनु छ? बाबाको कुन चाहिँ सन्देश सारा विश्वलाई बताउनु छ? सबैलाई बताऊ, तिमी दुःखहर्ता सुखकर्ताका बच्चा हौ। तिमीले कहिल्यै पनि कसैलाई दुःख दिनु हुँदैन। तिमीले सुखदाता बाबालाई याद गर, उहाँलाई फलो गरेमा आधा कल्पको लागि तिमी सुखधाममा जानेछौ। यो सन्देश सबैलाई दिनु छ। जसले यो सन्देशलाई जीवनमा धारण गर्छन् उनीहरू 21 जन्मको लागि मायाको बेहोसीबाट मुक्त हुनेछन्। कति धेरै ठुलो प्राप्ति छ। गीत छ हमारे तीरथ न्यारे हैं। ओम शान्ति। मिठा प्यारा रूहानी बच्चाहरूले यस गीतको अर्थ त बुझ्यो। हामी आत्माहरूको उहाँ बाबा हुनुहुन्छ, मुख्य हो नै आत्मा। अहिले तिमी बच्चाहरूलाई थाहा छ हामी आत्मा परमपिता परमात्माको सम्मुख बसेका छौँ। तिम्रो सोल आत्मा सुप्रिम सोल परमात्माको सामुन्ने बसेको छ। तिम्रो त आफ्नो शरीर छ, यो यिनको लोन लिएको शरीर हो। ब्रह्मा बाबा के हुन्? बाबाले भाडामा लिनुभएको शरीर। गुरुहरूले मानिसहरूलाई यात्रामा लैजान्छन्। भक्ति मार्गमा धेरै गुरुहरू हुन्छन्। भारतवर्षमा त स्त्रीले आफ्नो पतिलाई पनि गुरु ईश्वर सम्झन्छन्। बाबा बच्चाहरूलाई सम्झाउनुहुन्छ, तिमी बच्चाहरू हौ नि, तिमीहरूले सम्झन्छौ हामी बेहदका बाबाका बच्चा हौँ, फेरि बेहदको वर्षा लिन आएका छौँ। अहिले हामीले सद्गति पाउँछौँ, यो त निश्चय छ नि। सारा दुनियाँ दुर्गतिमा छ, पतित छ, पावन हुनको लागि बोलाउँछन्। त्यसैले भारतवर्षमा कति धेरै गुरुहरू हुन्छन्। कसैका 100 अनुयायीहरू, कसैका 500, कसैका 50 अनुयायीहरू पनि हुन्छन्, कसैका लाखौं करोडौं पनि हुन्छन्। जस्तै आगा खाँ खोजाहरू एक मुस्लिम समुदायका गुरु हुन्। उनका कति अनुयायीहरू छन्, उनलाई कति आदर गर्छन्। फेरि चाहे जेसुकै गर्नेवाला भए पनि उनको मान कति छ। भक्ति मार्गमा अनेक गुरु हुन्छन्, फेरि तिनीहरू पनि नम्बरवार हुन्छन्। कसैको कमाई पद्मौंको हुन्छ, आगा खाँको कमाई धेरै छ। उनलाई उनका शिष्यहरूले हिरामा जोखेर दान गरेका थिए। एकातिर हिरा, अर्कातिर उनका गुरु आगा खाँ। कति मूल्य हिरा दान गर्छन्, कति हिरा होलान्। आजकल त सुनमा धेरैलाई जोख्छन्, अर्को प्लेटिनम हुन्छ, त्यो सुनभन्दा पनि धेरै मूल्यवान हुन्छ। त्यसमा पनि जोखेका थिए, प्लेटिनियममा पनि जोखेका थिए। हेर गुरुहरूको कति उच्च स्थान छ। यस्ता गुरुहरू त धेरै छन्। अब उहाँ सद्गुरुलाई तिमीले के दिन्छौ? उहाँलाई जोख्छौ? हिरासँग जोख्छौ? बाबालाई जोख्न सक्छौ त? उहाँको तौल हुन सक्छ? उहाँको आफ्नै तौल छैन, शिव त हुनुहुन्छ नै बिन्दु। तिमीले उहाँको के तौल गर्न सक्छौ? तिम्रो गुरु कति अद्भुत हुनुहुन्छ, सबैभन्दा हलुका, एकदमै सूक्ष्म हुनुहुन्छ। तिम्रो गुरु एक हुनुहुन्छ। तिमीलाई थाहा छ शिव बाबा त दाता हुनुहुन्छ। भगवानले कहिल्यै लिन सक्नुहुन्न, उहाँले त दिनुहुन्छ। ईश्वरका लागि सबैले दान गर्छन् अनि सम्झन्छन् अर्को जन्ममा यसको प्रतिफल मिल्नेछ। कामना त राख्छन्। अब उहाँ त हुनुहुन्छ बेहदको बाबा। उहाँले जस्तो निष्काम सेवा अरू कसैले गर्न सक्दैन। निष्काम सेवा पनि यस्तो हुन्छ जसमा बाबाले बच्चाहरूलाई विश्वको सुखधामको मालिक बनाउनुहुन्छ। बाबा आफै कहाँ विश्वको मालिक बन्नुहुन्छ र? उहाँलाई भनिन्छ के भनिन्छ बाबालाई? सुखको सागर। अरू के भनिन्छ बाबालाई? अरू के भनिन्छ? उहाँ हुनुहुन्छ सुखको सागर, शान्तिको सागर, पवित्रताको सागर। तिमी बच्चाहरूलाई हरेक कुरा राम्रोसँग सम्झाइन्छ। एउटै बाबाबाट तिमीलाई जीवन मुक्ति मिल्छ, बाबाबाट स्वर्गको वर्षा मिल्छ। निश्चय गरेपछि पुग्यो। बाबा र वर्षालाई याद गर्नु छ। उहाँलाई भनिन्छ ज्ञानको सागर। सारा सागरलाई मसी बनाऊ, सारा जङ्गल कलम बनाऊ, तैपनि अन्त्य हुन सक्दैन। तिमीले सुरुदेखि लिएर लेख्दै गयो भने तिम्रा धेरै पुस्तकहरू बन्छन्।
यो ज्ञान त धेरै मूल्यवान छ जुन धारणा गर्नुपर्ने छ। तिमीलाई थाहा छ यो ज्ञान कुनै परम्पराबाट चल्दैन। अहिले तिमीलाई शास्त्रहरूको सार मिल्छ। बाबा आएर बच्चाहरूलाई आफ्नो परिचय दिनुहुन्छ, त्यही पर्याप्त छ। बाबाको परिचय दिएपछि, रचयितालाई चिनेपछि त्यसमा रचनाको ज्ञान पनि आउँछ। रचयिता बाबाको परिचय दिएपछि रचनाको ज्ञान पनि आउँछ, किनकि बाबाले के गर्नुहुन्छ भन्ने कुराहरू पनि स्पष्ट थाहा हुन्छ। बुद्धिले भन्छ जो सतयुगमा आउँछन् तिनीहरूका धेरै पुनर्जन्म हुन्छन्। चक्रमा जो पहिला आएका होलान् उनीहरू नै आउनेछन्। यस चक्रलाई पनि राम्रोसँग बुझ्नु छ। गीतमा पनि सुन्यौ, हाम्रा तीर्थ न्यारा छन्। उनीहरूले त जन्म जन्मान्तर तीर्थ यात्राहरू आदि गर्दै आएका छन्। यो तिम्रो केवल एक जन्मको यात्रा हो। यस रुहानी यात्रामा अलिकति पनि कुनै तकलिफ छैन। ज्ञान दिने एकै सद्गुरु हुनुहुन्छ। सद्गति त कसैको पनि हुँदैन। उहाँ हुनुहुन्छ सुप्रिम ज्ञानको सागर, उहाँबाटै सबैको सद्गति हुन्छ। बाँकी के चाहियो? तत्त्व पनि सतो प्रधान बन्छन्। यहाँ तमो प्रधान छन्, त्यसैले वायु आदि पनि यस्तै तमो प्रधान हुन्छ। कति भूकम्प आदि हुन्छन्। सतयुगमा त कुनै पनि दुःख दिने कुरा हुँदैन, हैन? भूकम्पबाट कति धनजनको क्षति हुन्छ, नाश हुन्छ, दुःख हुन्छ, कष्ट हुन्छ। त्यसैले सतयुगमा यस्तो केही पनि हुँदैन। यो जे जति हुन्छ दुःखधाममा नै हुन्छ। बाबा हुनुहुन्छ नै दुःखहर्ता सुखकर्ता। तिमी उहाँका बच्चाहरू हौ। कसैलाई पनि दुःख दिनु हुँदैन। सबैलाई यो सुखको वर्षा पाउने बाटो बताउनु छ। अब बाबा भन्नुहुन्छ तिमीले सुख नै दिनु छ। बाबाले तिमीलाई आधा कल्पको लागि यस्तो सुख दिनुहुन्छ जहाँ दुःखको नाम हुँदैन। तिमीलाई थाहा छ बाबाबाट 21 जन्मको वर्षा पाउन हामी यहाँ आएका छौँ। तिमी विद्यार्थी हौ नि। हामी को हौ? ईश्वरीय विद्यार्थी। स्वयं ईश्वर परमात्मा भगवान हामीलाई पढाउनुहुन्छ। तिम्रो दिलमा शिव बाबाबाट स्वर्गको सुख लिन्छ, त्यसबाट सबै दुःख हट्नेछन्। हामी के सम्झिन्छौँ कि बाबाबाट हामीलाई स्वर्गको सुख मिल्छ भन्ने यो कुरा छ नि। त फेरि सानोतिनो दुःखहरू सब सहज भुल्न सक्छौँ। त्यसैले त्यसबाट सबै दुःख हट्नेछन्। बाबाले हामीलाई सुर्जित हुनको लागि सञ्जीवनी बुटी दिनुहुन्छ। फेरि 21 जन्म कहिल्यै मूर्छित हुने छैनौँ। त्यो सञ्जीवनी बुटी हो मनमना भव। सबैको सद्गतिदाता एउटै बाबा हुनुहुन्छ। उहाँलाई निराकारी निरअहंकारी भनिन्छ। जुन तनमा आउनुहुन्छ उहाँ पनि साधारण हुनुहुन्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, म तिम्रो आज्ञाकारी पिता हुँ। Dear children, I am your obedient father. बाबा कति निरअहंकारी हुनुहुन्छ। ठुला मानिसहरूले सदैव यसरी लेख्छन्, म आज्ञाकारी सेवक हुँ, अर्थात् I am your obedient servant. आफूलाई श्री कहिल्यै लेख्दैनन्। आजकल त लेख्छन् श्री श्री फलाना। आफैले आफूलाई श्री श्री लेखिदिन्छन्। उहाँ बाबा हुनुहुन्छ निराकारी निरअहंकारी। अब तिमी उहाँको सम्मुख बसेका छौ। तिमीलाई थाहा छ उहाँ हाम्रो बाबा, टिचर, सद्गुरु हुनुहुन्छ। बाँकी भक्ति मार्गका त सबै अनेक गुरुहरू छन्। गुरुहरूका पनि गुरु हुन्छन्। उहाँको कोही गुरु छैन। कसको? शिव बाबाको। उहाँ सत बाबा, सत टिचर, सत गुरु हुनुहुन्छ। तिमीलाई थाहा छ आत्माले नै संस्कार धारण गरिरहेको छ। बाबा पनि आत्मा हुनुहुन्छ नि, उहाँमा पनि गुण छ। तिमीहरूका गुण छुट्टा छुट्टै हुन्छन्। यस समयमा जुन गुण तिमीमा छन् तिनै बाबाका गुण हुन्। जे जति गुण हामीमा छ यसको स्रोत नै बाबा हुनुहुन्छ। त्यसैले बाबामा यी सब गुणहरू छन्। फेरि सतयुगमा तिम्रा दैवी गुण हुनेछन्। बाबा ज्ञानको सागर, प्यारको सागर हुनुहुन्छ। श्री कृष्णको महिमा छुट्टै छ। शिव बाबालाई सोह्र कला सम्पूर्ण भन्न सकिँदैन। उहाँ त सदा स्थिर हुनुहुन्छ नै। बाबा भन्नुहुन्छ, यो पदवी तिमीले मलाई दिन सक्दैनौ, म कहाँ विकारी बन्छु र जो फेरि सर्वगुण सम्पन्न बनौँ। मेरो महिमा यिनको जस्तो कहाँ छन् र? ब्रह्माको जस्तो महिमा शिव बाबाको छैन। यस ज्ञानलाई जसले कल्प पहिला सुनेका छन् उनीहरू नै आउनेछन्। आएर बाबाबाट सुन्नेछन् र बाबालाई याद गर्नेछन्। अन्त्यमा हाहाकार गरेर रुन्छन्, फेरि जय जयकार हुन्छ। अहिले तिमीले यात्राको रहस्य पनि बुझेका छौ। यस यात्राबाट फेरि तिमी कहिल्यै मृत्युलोकमा फर्कँदैनौ। ती यात्राहरूबाट फेरि घर फर्केर आउँछन्। कति मानिसहरूले स्नान गर्न जान्छन्। भक्तिको विस्तार हेर कति छ। जसरी वृक्ष कति ठुलो अथाह हुन्छ, बीज त एकदमै सानो हुन्छ। त्यसै गरी भक्तिको पनि कति विस्तार छ। ज्ञानको एक दुबुल्कीले पनि सद्गति गरिदिन्छ। कति धेरै ताकत छ यस ज्ञान अमृतमा। भक्तिमा ओर्लदा ओर्लिँदै आधा कल्प लाग्छ। यहाँ तिमीलाई सिँढी चढ्न कति टाइम लाग्छ? 1 सेकेन्ड लाग्छ। लिफ्ट कति राम्रो छ, तलबाट एकदम माथि आफ्नो घर लैजान्छ। यसलाई भनिन्छ चढ्ती कला। सबैको भला, सबैको सद्गतिदाता एक बाबा नै हुनुहुन्छ। अब ज्ञान भक्तिको फरक देख्यौ। ज्ञान भक्ति वैराग्य हुन्छ नि। सन्यासीहरूको यो हो हदको वैराग्य। बाबाले सम्झाउनु भएको छ, वैराग्य दुई प्रकारको हुन्छ। एउटा हो हदको वैराग्य, जसबाट कुनै सद्गति हुँदैन। अर्को हो बेहदको वैराग्य, जसबाट तिम्रो सद्गति हुन्छ। अहिले सद्गतिको लागि तिमी बच्चाहरूलाई श्रेष्ठ भन्दा श्रेष्ठ बन्ने श्रीमत मिल्छ। अब श्रीमतमा श्रेष्ठ दुनियाँको स्थापना भइरहेको छ। यो भ्रष्ट दुनियाँ रावणको मतमा बनेको हो। हामी श्रेष्ठ बनिरहेका छौँ। यी कुराहरू तिमीले मात्रै जान्दछौ, दुनियाँलाई बिल्कुलै थाहा छैन। तिम्रो लागि त भन्छन् तिमी ब्रह्माकुमारीहरूले विनाश गराउँछन्। वास्तवमा विनाश त हुनु नै छ। यसैबाट त कल्याण हुनु छ। कल्याणकारी बाबा आएपछि नै महाभारी लडाईँ लाग्छ भन्ने छन्। हामीले भनेका थियौँ नि, यी ब्रह्माकुमारीहरूले विनाश गर्नेछन्। अवश्य विनाश त हुनु नै छ। पुरानो दुनियाँ विनाश हुनेछ। हामीले नयाँ दुनियाँ स्थापना गर्छौँ। पुरानो पछि नयाँ अवश्य हुन्छ नै। कल्प कल्प विनाश हुन्छ, त्यसपछि मात्रै भारतवर्षमा स्वर्गको ढोका खुल्छ। तर यो कुरा उनीहरूले जान्दछन् कसरी? पछि गएर धेरैले बुझ्नेछन्, बाबा आएपछि पुरानो दुनियाँ सबै स्वाहा हुन्छ। तिम्रो यो यज्ञ त अद्भुत छ, जसमा आहुति पर्नु छ। यो पनि तिमीले नै जान्दछौ, अरू कसैले जान्दैनन्। विजय त पाण्डवहरूको हुनु छ, अरू सबै समाप्त हुनेछन्। बाँकी तिमी पाण्डव रहन्छौ र फेरि नयाँ दुनियाँमा राज्य गर्छौ। यो ज्ञान बडो अनौठो छ। सबैको दुःखहर्ता, सुखकर्ता, सद्गतिदाता एउटै बाबा हुनुहुन्छ। कति मिठा, कति प्यारा बाबा हुनुहुन्छ। तिमी बच्चाहरूले भन्दै आएका छौ, मिठा बाबा हजुर आएपछि हामी हजुरमाथि बलिहार जानेछौँ। मेरो त एक हजुर, अर्को कोही छैन। यसको मतलब यो होइन घरबार छोडेर यहाँ आएर बस्छौ, होइन। गृहस्थ व्यवहारमै बस, 7 दिनको कोर्स लिएर फेरि जहाँसुकै जाऊ, मनमना भव। बाबालाई याद गर्नु छ र वर्षा पाउनु छ। बस यादको यात्रामा रहनु छ, यसैबाट बेडा पार हुन्छ। यो पनि तिमीलाई थाहा छ। पवित्र रहनु छ, अशुद्ध भोजन आदि खानु हुँदैन। मुरली त मिल्छ नै, कुनै बेला मुरली नमिल्न पनि सक्छ। सङ्कट आयो, हङ्गामा आदि भयो भने मुरली मिल्न सक्ने छैन। तिमीले यी आँखाले जे जति देख्छौ त्यो रहने छैन, सबै भस्म हुनेछ। प्रलय त हुँदैन, दुनियाँ त एउटै हो। नयाँबाट के भन्छ? नयाँबाट पुरानो हुन्छ, नयाँ दुनियाँ पुरानो दुनियाँ भनिन्छ। अब त भनिनेछ यो पुरानो दुनियाँ हो, बाँकी थोरै समय छ। उनीहरूले भन्छन् कल्पको अवधि लाखौँ वर्ष हुन्छ। कलियुगको लागि भन्छन् अझै 40,000 वर्ष बाँकी छ। वास्तवमा चक्र 5,000 वर्षको हुन्छ। तिम्रो बुद्धिमा सारा ज्ञान छ। मानिसहरू त एकदमै पत्थर बुद्धि छन्। कलाकार भएर ड्रामाका रचयिता र निर्देशकलाई चिन्दैनन् भने उनीहरूलाई के भनिन्छ? विश्वको इतिहास भूगोल कसरी रिपिट हुन्छ यो त जान्नुपर्छ नि। जसले राम्रोसँग जान्दछन् बुद्धिमा धारण गरेर उनी अरूलाई धारणा गराउँछन्। उनीहरूले उच्चभन्दा उच्च पद पाउँछन्। बाबा भन्नुहुन्छ जुन ज्ञान ममा थियो त्यो अब तिमीलाई दिइरहेको छु। ड्रामा प्लान अनुसार मैले रिपिट गर्छु। मेरो पनि ड्रामामा पार्ट छ, भक्ति मार्गमा पनि पार्ट खेले। अब आएर तिमीलाई स्वयं म आफ्नो र रचनाको आदि मध्य अन्तको परिचय दिन्छु। म पनि ड्रामाको बन्धनमा छु। म आउँछु नै एकपटक आफ्नो परिचय दिन र रचनाको आदि मध्य अन्तको ज्ञान सुनाउन। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादालाई याद प्यार, गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो छ, बाबा समान आज्ञाकारी बन्नु छ। कहिल्यै पनि कुनै कुरामा आफ्नो अहंकार देखाउनु छैन। निराकारी र निरअहंकारी भएर रहनु छ। दोस्रो, बाबा, टिचर र सद्गुरुको भिन्नतालाई बुझेर निश्चय बुद्धि बनेर श्रीमतमा चल्नु छ। रुहानी यात्रामा बढ्नु छ, रुहानी यात्रामा रहनु छ। वरदान, पुरुषार्थ शब्दलाई यथार्थ रीतिले प्रयोग गरेर सदा अगाडि बढ्ने श्रेष्ठ पुरुषार्थी भव। धेरै पटक पुरुषार्थी शब्द पनि हार खानमा वा असफलता प्राप्त हुनमा राम्रो कवच बन्छ। कुनै पनि गल्ती भएपछि भनिदिन्छन् हामी त अहिले पुरुषार्थी हौँ, तर यथार्थ पुरुषार्थीले कहिल्यै हार खान सक्दैनन्, किनकि पुरुषार्थ शब्दको यथार्थ अर्थ हो स्वयंलाई पुरुष अर्थात् आत्मा सम्झेर चल्नु। यस्तो आशिक स्थितिमा रहने पुरुषार्थीले त सदैव मन्जिललाई अगाडि राखेर चल्छन्।
उनीहरू कहिल्यै रोकिँदैन, हिम्मत उल्लास छोड्दैनन्। बाबा के भन्दै हुनुहुन्छ, यस्तो आत्मिक स्थितिमा रहने पुरुषार्थीले त सदैव मन्जिललाई अगाडि राखेर चल्छन्। आफ्नो लक्ष्य सदा आफ्नो आँखा अगाडि रहेको हुन्छ। उनीहरू कहिल्यै रोकिँदैनन्, हिम्मत उल्लास छोड्दैनन्। स्लोगन, मास्टर सर्वशक्तिमानको स्मृतिमा स्थित हो। यो स्मृतिले नै मालिकहरूको मास्टर सर्वशक्तिमानको स्मृतिमा स्थित हो। यो स्मृतिले नै मालिकपनको स्मृति दिलाउँछ। अव्यक्त इशारा, ज्वाला स्वरूप स्थितिमा स्थित भएर शक्तिशाली यादको अनुभव गर। कुनै पनि कार्य गर्दा वा कुरा गर्दा बीचबीचमा सङ्कल्पहरूको ट्राफिकलाई रोक। सङ्कल्प जो अनेक कुराहरू मनमा चलिरहेको छ त त्यो ट्राफिकलाई रोक्ने। एक मिनेटको लागि कुनै पनि कार्य गर्दा वा कुरा गर्दा बीचबीचमा सङ्कल्पहरूको ट्राफिकलाई रोक। एक मिनेटको लागि भए पनि मनका सङ्कल्पहरूलाई, चाहे शरीरद्वारा गरिरहेको कर्मलाई बीचमा रोकेर पनि यो प्र्याक्टिस गर अनि बिन्दु रूपको पावरफुल स्टेजमा स्थित हुन सक्नेछौ। जसरी अव्यक्त स्थितिमा रहेर कार्य गर्न सरल हुँदै गइरहेको छ, त्यसै गरी यो बिन्दु रूपको स्थिति पनि सहज भयो भने यही योगको ज्वाला स्वरूप स्थिति हो। बाबा के भन्दै हुनुहुन्छ कि एक मिनेट पनि हामीले यस किसिमको अभ्यास गर्छौँ भने यो नै फेरि योगको ज्वाला स्वरूप बन्न पुग्दछ अथवा यो स्थितिमा स्थित हुनको लागि सहयोगी हुन्छ। अर्थात् बाबा भन्नुहुन्छ कि चाहे शरीरद्वारा गरिरहेको कर्मलाई पनि बीचमा रोकेर पनि यो प्र्याक्टिस गर अनि बिन्दु रूपको पावरफुल स्टेजमा स्थित हुन सक्नेछौ, हैन? यसैले हामी को हौँ? आत्मा हौँ। यो प्र्याक्टिस गरिरहने। जसरी अव्यक्त स्थितिमा रहेर कार्य गर्न सरल हुँदै गइरहेको छ, त्यसै गरी यो बिन्दु रूपको स्थिति पनि सहज भयो भने यही योगको ज्वाला स्वरूप स्थिति हो। ओम शान्ति।